नमस्कार साथीहरू, तपाईहरू सबैलाई हाम्रो भागवत गीता यात्रामा हार्दिक हार्दिक स्वागत छ। आज हामी अध्याय 12 भक्ति योगको बारेमा गहन अध्ययन गर्दैछौँ। यो अध्यायले भक्ति मार्ग, भक्तका गुणहरू र परमात्मासँगको सम्बन्धको सरल र आनन्ददायक मार्गबारे चर्चा गर्दछ। के तपाईले कहिल्यै सोध्नु भएको छ, परमात्मासँग जोडिनको लागि सबैभन्दा राम्रो तरिका के हो? ध्यान, ज्ञान या भक्ति? यो अध्यायले तपाईका यी सबै जिज्ञासाहरूको उत्तर दिन्छ, जहाँ अर्जुनले कृष्णसँग सोध्छन्, जो भक्त तपाईलाई प्रत्यक्ष रूपमा प्रेम र श्रद्धासहित पुज्छन् र जो निराकार ब्रह्ममा ध्यान गर्दछन्, तिनीहरूमध्ये यो योगमा सर्वश्रेष्ठ को हुन्? कृष्णले दुवै मार्ग, निराकार ब्रह्मको ध्यान र भक्ति दुवैले मोक्षमा पुर्याउँछन् भन्ने कुरा स्पष्ट पार्नुहुन्छ। तर उहाँले यो पनि बताउनुहुन्छ कि भक्ति मार्ग सबैभन्दा सरल, आनन्ददायक र सबैका लागि उपयुक्त छ। भक्ति मार्गमा तपाईँ केवल प्रेम, विश्वास र समर्पणका साथ परमात्मासँग जोडिन सक्नुहुन्छ। साथीहरू, भक्ति मार्ग भनेको के हो? भक्ति मार्ग भनेको जटिल ज्ञान या गहन साधना आवश्यक पर्ने कुरा होइन। यो त शुद्ध प्रेम र आत्मसमर्पणको अभ्यास हो। तपाईँ जोसुकै हुनुहोस्, विद्वान, गृहस्थ या साधारण मानिस, भक्ति तपाईँको हृदयबाट उत्पन्न हुन्छ। उदाहरणको लागि सुदामा कृष्णका बालसखा भक्ति योगको जीवन्त उदाहरण हुन्। सुदामा एक गरिब ब्राह्मण थिए। उनी श्रीकृष्णलाई भेट्न सानो भुजाको पोकोसहित गएका थिए। उनको त्यो उपहार भौतिक हिसाबले नगण्य थियो, तर उनको भक्ति असाधारण थियो। कृष्णले त्यो सानो भुजालाई प्रेमपूर्वक स्वीकार्नुभयो र सुदामाको जीवनमा सम्पन्नता र शान्ति ल्याउनुभयो। यो कथाले भन्छ कि कृष्णका लागि तपाईँको हृदयको शुद्धता सबैभन्दा महत्त्वपूर्ण छ। साथीहरू, अध्याय 12 को श्लोक 13 र 14 मा भनिएको छ, कृष्णले आफ्ना प्रिय भक्तका विशेषताहरूलाई उजागर गर्दै भन्नुहुन्छ, दोषरहित भक्ति अर्थात् सबैलाई घृणा रहित हुनुहोस्। मैत्रीपूर्ण र करुणाशील भक्ति अर्थात् अरूको पीडा आफ्नै जस्तै महसुस गर्नुहोस् र सबैप्रति दयालु बन्नुहोस्। अर्को, निस्वार्थी र अहंकार रहित भक्ति, कुनै पनि कुरामा आफ्नो स्वामित्वको भाव नराख्नुहोस्। सम दुःख सुख भाव भक्ति, जीवनका सुख दुःखलाई समान भावले स्वीकार गर्नुहोस्। साथीहरू, एउटा पुरातात्विक कथा प्राय हामी सबैले सुनेका छौँ, जहाँ एउटा साधुको आश्रमबाट एक चोरले चिजबिज चोरेर लग्यो। जब चोर समातियो, साधुले भने, जे चाहिन्छ त्यो मागेर लैजाऊ, चोर्न आवश्यकता छैन, सोधेर लैजाऊ। साधुको यस्तो उदारताले चोरको हृदयमा परिवर्तन आयो र ऊ साधुको भक्त बन्यो। यो कथाले के देखाउँछ भने दया र क्षमाले कसरी जीवन बदल्न सक्छ। कृष्णले बताउनुहुन्छ कि निराकार ब्रह्ममा ध्यान गर्न गहिरो ध्यान र वैराग्य चाहिन्छ, तर भक्ति भने सरल छ। दिनदिनैको जीवनमा हामी कसरी भक्ति अभ्यास गर्न सक्छौँ? बिहान परमात्मा प्रति कृतज्ञता व्यक्त गर्नुहोस्। कसैलाई सानो सहयोग प्रदान गर्नुहोस्। अरूको गल्तीलाई सजिलै माफ गर्नुहोस् र आफ्नो अहंकारलाई त्यागेर सदा जीवन बिताउनुहोस्। परिवारमा कसैले तपाईलाई चोट पुर्यायो भने माफी दिन गाह्रो लाग्न सक्छ, तर जब तपाईँ रिस र घृणालाई माफी र दयामा रूपान्तरण गर्नुहुन्छ, तपाईको हृदयमा शान्ति आउँछ। अध्याय 12 ले हामीलाई सिकाउँछ कि भक्ति भनेको ठुला अनुष्ठान र जटिल ज्ञानको कुरा होइन। यो त प्रेम, विश्वास र नम्रताको मार्ग हो।
कृष्णले भन्नुभएको छ कि उहाँलाई सबैभन्दा प्रिय ती व्यक्ति हुन् जसले सबैप्रति दया, क्षमा र समानता देखाउँछन्। त्यसैले परमात्मासँगको सम्बन्ध गहिरो बनाउन हामीले यी गुणहरूलाई आफ्नो जीवनमा अभ्यास गर्नुपर्छ। साथीहरू, कृष्णका यी शिक्षाहरूबाट कुन गुणले तपाईलाई सबैभन्दा मन छुन्छ? के तपाईले कहिले दया र क्षमाले अरूसँग आफ्नो सम्बन्ध सुधार गर्नुभएको छ? कृपया आफ्ना अनुभवहरू कमेन्टमा बाँड्नुहोस्। यदि तपाईलाई यो भिडियो उपयोगी लागेको छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरू, भागवत गीताका सम्पूर्ण श्लोकहरू उत्ति नै मर्मस्पर्शी र प्रेरणादायी छन्। यदि तपाईलाई भागवत गीता विस्तृत रूपमा जान्न इच्छा छ भने कृपया पूरा पुस्तक पढ्नुहोला। अर्को पटकसम्मको लागि भक्ति र शान्ति तपाईको मनमा रहिरहोस्। नमस्कार।